त्यसलाई नचाहिदिनु।
म पृथ्वी उल्टापाल्टा पार्ने देउता चलाउँछु, म पृथ्वीलाई कम्पा ल्याउने देउता चलाउँछु अनि म किन डराउँछु? कम्पा ल्याउँछ पृथ्वी, थरथर कमाएर ल्याउँछ देउताले। चाहे भने मैले चलाएँ भने देउता चलाएर आउँदा कम्पा आउनु पऱ्यो कि पृथ्वीको पटटट हल्लिएर आउँछ क्या देउता चलाउँदाखेरि।
पृथ्वी पुरै हल्लिन्छ।
त्यो देउता हो क्या। हिजो होइन अस्ति बेलुका मसान घाटमै गएको, प्रत्यक्ष नै हुन्छ क्या, दोहोरो सम्वाद हुन्छ मसानसँग। नभए कसरी बुझाउने त त्यसलाई?
ए भूतसँग दोहोरो कुरै हुन्छ
मान्छे जस्तै हिँड्छ त भूत, अघि पछि नै हिँड्छ नि। मसान त अघि पछि लाएर हिँडाउनु पऱ्यो नि।
गुरु। त्यो चाहिँ जस्तो कि हाम्रो आँखाले पनि देखिन्छ कि तपाईँहरूको आँखाले मात्र देखिन्छ?
अनि देखिन्छ, हेर्न चाहनुहुन्छ भने म देखाइदिन्छु मसान।
ए भूतै देखिन्छ,
हेर्न चाहनुहुन्छ भने मसँग खोला हिँड्नु न, म प्रत्यक्ष देखाइदिन्छु त। मसान दोहोरो सम्वादै हुन्छ नि, दोहोरो कुरै हुन्छ।
तपाईँसँग कुराकानी हुन्छ।
कस्तो हेर्ने, कुन मसान हेर्ने क्या? एक्लै हेर्ने कि वीर हेर्ने कि कालो हेर्ने कि सुके मसान हेर्ने कि किचकन्नी हेर्ने कि मिचकन्नी हेर्ने कि, प्रत्यक्ष संवादै हुन्छ क्या। नभए त त्यसलाई कसरी पूजा गर्ने त, के खान्छ कसरी जान्ने त म?
कस्तो तपाईँहरूले चाहिँ जस्तो कि उसँग कुराकानी गर्दाखेरि चाहिँ होइन, तपाईँहरूले अलिकति तर्साएको जसरी गर्नुहुन्छ कि अथवा चाहिँ साथीभाइ जस्तै
तर्साउने होइन, राम्रै कुरा हुन्छ नि साथीभाइ, राम्रै कुरा कहाँ तर्साउनु? तर्सायो भने त मान्दै मानेन नि।
हाई हेलो के छ कसो छ नै हुन्छ?
के हो, के खाने, कसो गर्ने, कसो गर्छस्, के हो यो भनेर उसलाई सोध्ने कुरा हुन्छ नि। साधना मसानको मसान बुझाउनु बेला त खोलामा गएर गर्ने, घाटामा गएर गर्नु पऱ्यो नि। मान्छे पोलेमाथि गएर गर्नु पऱ्यो त मसान त।
डर लाग्दैन गुरु तपाईँले यसो भन्दाखेरि?
डराउने भए तन्त्र मन्त्र म साधना लिँदै लिन्न नि। मलाई किन देउता आयो त डराउने भयो? आउँदै आउँदैन नि देउता। सबैसँग जुझ्छु म, सबैसँग सामना गर्न सक्छु भनेर मलाई अदृश्य शक्ति आएको हो नि त। डराउने भए त मलाई केही आउँदै आउँदैन नि।
तपाईँमाथि चाहिँ कुनै खतरा हुँदैन त्यस्तो गर्दाखेरि? तपाईँसँग भेट हुँदाखेरि
मलाई अहिलेसम्म केहीको खतरा छैन। मलाई आएर मलाई खान्छ कि भन्ने तपाईँले भन्नुभयो होइन, मलाई खाँदैन क्या उसले।
हो?
मलाई किन खान्छ? मलाई चाहिने शक्ति मसँग छ र त म घाटामा जान्छु नि। मलाई केही पनि आउँदैन क्या। म दोहोरो संवाद गर्छु, सर्लक्क मसान देखाइदिन्छु म। बाटो चाहिँ अलग पारिदिन्छ नि फेरि, बाटोलाई भिर, भिरलाई बाटो बनाइदिन्छ मसानले फेरि। यो चाहिँ बनाउँछ नि मसानले हिँड्दा हिँड्दै, त्यो त चिन्नु पऱ्यो।
हिँड्दा हिँड्दै त्यो आफैले चिन्न सक्नु पर्यो।
बाटोलाई भिर, भिरलाई बाटो चाहिँ बनाउँछ मसानले फेरि, त्यो बनाइदिन्छ, बनाउँछ।
तपाईँलाई पनि त्यस्तो बनाइदिएछ।
त्यो त चिन्नुपर्छ आफूले। त्यही भएर त एकान्ततिर काहीँ जङ्गलतिर गाडीहरू एक्सिडेन्ट हुने कारण त्यही हो नि।
ए
सिधैसम्म बाटोमा फङ्ग गाडी तल खेतातिर जाने कारण त्यही हो। मसानले गराउँछ त्यो बाटोलाई भिर, भिरलाई बाटो बनाउँछ, घरलाई गोठ, गोठलाई घर बनाउँछ फेरि। त्यो चाहिँ सक्नुपर्छ, आफ्नो शक्ति हुनु पर्यो,
त्यसको मतलब जस्तो घरमा हिँड्ने मान्छे गोठतिर पुर्याइदिन्छ।
पुऱ्याउँछ। त्यसको त आफू चिन्ने शक्ति हुनु परेन। शक्ति भन भने त काम पुग्यो त।
तपाईँलाई चाहिँ त्यस्तो कहिलेकाहीँ बनाएको छैन गुरु?
मलाई त्यस्तो केही छैन, तर कोही मेरो सर्कलका साथीहरूले त्यस्तो गरेछ,
लरबराउन चाहिँ खोज्छ,
लरबर आयो, मलाई गरेको छैन अहिलेसम्म। मलाई त केही गरेकै छैन, गर्दैन पनि। म त्यसलाई चलाउन सक्छु, मलाई त्यसले केही गर्दैन। यो चाहिँ ढुक्क छु म, ढुक्क छु म। अनि मोहनी ग्यारेन्टी फेरि, मोहनी तन्त्र मन्त्रमा पुरा सबै काम चाहिँ ग्यारेन्टी लिएर गर्छु म।
मोहनी पनि ग्यारेन्टी,
हुँदैन भने एक टाइमदेखि दुई टाइम मेरोमा आउनु पर्दैन मान्छे, एकचोटि हेरेर फर्काइदिन्छु म, मान्छे आउनु पर्दैन दोबारा।
यो मेरो दोष होइन,
मेरो दोष केही पनि छैन। आउँछ जोखाना हेर्न, मैले हुन्छ भने फेरि गर्छु म, हुँदैन भने भयो हजुर भन्दै हात जोडेर पठाउँछु म।
तपाईँ नआउनु होला भनिदिनु,
पर्दै पर्दैन यहाँ किन आउनु हुँदैन भने अन्त जाने अथवा घरै बस्ने हो, कामै होइन, दोहोऱ्याउनै पर्दैन।
तपाईँबाट हुने कामै होइन,
आइराख्नुपर्छ, यहाँ हेर्नुपर्छ भन्ने होइन क्या। तन्त्र मन्त्र यन्त्र साधनामा कहिले पनि खेलाइची गर्नु हुँदैन। जाने राम्रै हो, नजाने खराब चिज हो यो। र हुन्छ भने बोलाउने, हुँदैन भने नबोलाउने।
अरूलाई अल्मल्याएर काम छैन,
किन अल्मलाउनु? दिनको 100 रुपियाँ मलाई किन दिइराख्नु यहाँ? एकचोटि जोखाना हेर्नु त 100 रुपियाँ राख्छ नि, त्यो किन राखिराख्नु फेरि? पर्दैन राख्नु।
गाडी भाडा हुन्छ 100 रुपियाँ त।
गाडी भाडा उनीहरूलाई खर्च हुन्छ। एकचोटि हुन्छ भने आउनुहोस्, हुँदैन भने नआउनुहोस् है हजुर, पर्दैन। यो मेरो विद्या अनुसार, हाम्रो तन्त्र मन्त्र विद्या अनुसार चाहिँ यो के हो भने नि, त्यही पनि 3 वर्षको बालिका, यसलाई दुधे बालिका भनिन्छ, बाला कन्या भनिन्छ यसलाई।
सार चाहिँ के हुन्छ गुरु?
यस्तो आत्मा भड्किन्छ। यो भड्केर कसैलाई पिर्ने हुन्छ, कुनै चाहिँ भड्केर कुनै देवीको स्वरूप लिन्छ कसैले। अब यो चाहिँ कुन अवस्थामा उसको मृत्यु भयो, तिथि मिति बार अनुसारका आत्माहरू चल्ने हुन्छन्। अब कुनै चाहिँ भड्किन्छ, अब सबैलाई दुःख दिने हुन्छ। कुनै भड्केर कोही मार्फत चाहिँ उत्पत्ति भएर कुनै देवीको शरणमा देवीको नामकरण गर्छ, यसले भड्किन्छ आत्मा। देशको गृहमन्त्री भनेको यस्तो एकदम पोजिटिभ हुनुपर्छ। जसलाई दुःख परेछ, जसलाई पीडा परेछ, जो चाहिँ मान्छे समस्यामा छ त्यसलाई बोलाउनु, त्यसलाई गएर भेटघाट गर्नु, त्यसलाई सहानुभूति दिनु एकदम राम्रो। मैले एक नम्बरमा लिएको छु यो चाहिँ एकदम राम्रो, बेस्ट। म एकदमै सपोर्टर पनि हो र एकदम एक नम्बरमा लिएको छु मैले, एकदम राम्रो राम्रो विचार। यस्तो गृहमन्त्री हुनुपर्छ देशमा, यस्तो प्रधानमन्त्री हुनुपर्छ।
सम्भवतः यो इतिहासमै पहिलो गृहमन्त्री हुनुहुन्छ होला होइन?
इतिहासमा होइन, नेपालकै यो पहिलो के, यो विश्वकै पहिलो प्रधान गृहमन्त्री भन्नु न, काहीँ पनि देखेकै छैन, समाचार सुनेकै छैन मैले।
हेर्नुहोस् त, अगाडि सोफामा चाहिँ पीडितहरूलाई राख्नु भएको छ होइन, आफू चाहिँ अगाडि भुइँमा बसेर सान्त्वना दिनुभएको छ।
राखेर आफ्नो गाडीमा लिएर आफैले बोलाएर आजसम्म कसैले गरेकै छैन। कसैको को को के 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 पाला भन्ने त म जान्दिनँ, तर मैले बुझेअनुसार, मैले जाने अनुसार यस्तो मैले काहीँ पढेकै छैन, सुनेकै छैन। यो एकदम राम्रो पोजिटिभली लिन्छु म। हजुर,
गुरु, तपाईँले यसो भन्दै गर्दाखेरि केही उहाँको प्रतिपक्षको र पुराना दलहरूले चाहिँ के पनि भनिरहेका छन् भने दसैँ पछाडि चाहिँ यो सरकार सोखा हुन्छ होइन, यो सरकार ढल्छ र हामी अर्को सरकार बनाउँछौँ भन्ने खालको अभिव्यक्तिहरू दिइरहनु भएको छ के, यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
खास गरी तपाईँले अब राजनीतिक विषय जोडिहाल्नुभयो, राजनीतिक विषयमा यस्ता म टिका टिप्पणी नगर्ने मान्छे, त्यही पनि मनमा लागेको कुरो मैले एक दुई कुरा तपाईँलाई गर्छु म। कुन चाहिँ प्रतिपक्षले के भन्यो र सरकार ढल्ने, कसले के भनेर सरकार ढल्दैन। जनताले ती मत दिएर पठाएको, मरेर झुन्डिएर पानीमा डुबे पनि सरकार ढल्नेवाला पनि छैन, कुनै हालतमा सरकार अर्को गठन हुँदैन पनि। अब 5 वर्ष ढुक्क भएर रासपाको सरकार हुन्छ, जसले जति उफ्रे पनि। यो भविष्यवाणी मैले गरिदिइसकेको छु होइन, देखिसकेको छु।
सक्नुभयो, देखिसक्नु भएको छ।
कसैले उफ्रेर भत्काएर यो भत्किनेवाला छैन, कुनै सरकार आउँदैन आउँदैन। स्थानीय अब चुनाव आउँछ नि अर्को, त्यो चुनाव पनि सरकारी रासपाको हुन्छ क्या। सबै काम हेर्नु पर्यो नि, जनताले त काम चाहेको होइन भने राम्रै भइरहेछ त के चाहियो त्यहाँभन्दा, यहाँभन्दा राम्रो चाहिँ के चाहिनु पर्यो? अब घरमा आएर चामल ल्याइदिनु पर्ने हो कि प्रतिपक्षलाई, घरमा बिजुलीको पैसा तिर्दिनु पर्ने हो कि त्यसलाई चाहिँ राम्रो भन्ने हो? गरेको काम त राम्रै छ नि त।
ग्यास पाइएन, ग्यास पाइएन भन्ने खालको गुनासो छ।
पाइरहेछ प्रभु, प्रभु पाइरहेछ। कुनै बिचौलाले लुका होला दुई चारवटा पाइरहेछ, सबै कुरो पाइरहेछ, भइरहेछ काम। हामीलाई चित्त बुझ्दैछ। तर म कुनै पार्टीको होइन नि, कुनै पार्टीको मान्छे होइन म स्वतन्त्र व्यक्ति हो।
एउटा तान्त्रिक गुरु हो तपाईँ, एउटा विशुद्ध तान्त्रिक गुरु हो।
स्वतन्त्र रूपमा टिकट पनि गर्न पाइन्छ, म स्वतन्त्र हो, तान्त्रिक गुरु हो म, पाइन्छ टिकट पनि गर्न, राम्रै छ, चित्त बुझ्दछ जनतालाई।
तपाईँले मजाले हेर्नुभयो, जोखाना हेरिसक्नुभयो,
मजाले हेरे पनि राम्रै पनि छ, चित्त बुझिरहेछ।
कसैले हल्लाउन सक्दैन।
कसले हल्लाउने? कसैले हल्लाउन सक्दैन,
सुदन गुरुङ र बालेन शाहलाई अब 5 वर्षसम्म कसैले नच्याए हुन्छ।
कसैले कसैलाई हल्लाउन सक्दै सक्दैन क्या, सक्दैन।
यो सपना मात्र हो गुरु, उहाँहरूले देख्नु भएको।
सपना यो त अब आकाशको फल आँखाधरि मर क्या, आकाशमा छ फल, अब पुगिँदैन जाँदाखेरि, यसो हेर्ने बस्ने मात्रै हो क्या।
छटपटी,
अब म हुन्छु प्रधानमन्त्री, कल्पना कल्पना भविष्यवाणी त गर्न पाइयो, म कल्पना गर्न पाइँदैन। म न प्रधानमन्त्री भइहाल्छु कि भन्न मैले कल्पना गर्न त पाइयो त, कल्पना गर्न पाइन्छ, पाइन्छ।
तर वास्तविकता त्यो हुँदैन।
वास्तवमा प्रधानमन्त्री हुँदैन, कल्पना मात्रै हो क्या। अब त पहिला जति कल्पना गर्थे ती चाहिँ साबित हुन्थे, कता कता जोडेर टाकटुक पारेर बनाउँथे, अहिले बन्दैन। अब त्यसरी जनता बाठा भइसक्यो क्या, अब सबै अनपढ हुन्छ नि त, जहिले पनि 500मा बिक्दैन नि मान्छे। अब त काम हेर्छ, व्यवहार हेर्छ, अनि मात्रै जनता अगाडि बढ्छ क्या। अब प्रत्यक्ष हेरेर सबै बुझेर काम कस्तो गरो अब जनता बुझ्छ।
प्रत्यक्ष जनतालाई लाभ हुने खालको काम कसले गर्दैछ?
पहिला चाहिँ 200-400 दिएर हुन्थ्यो, अब हुँदैन क्या। जनता बुझ्ने भए, बुझेर अब प्रधानमन्त्रीको कसैले कल्पना नगरे हुन्छ क्या।
तपाईँले यसो भन्दै गर्दाखेरि केही समय अगाडि मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापामा गएर गर्जिसक्नु भएको छ के,
अब फेरि यता सुन्नु न, मर्ने बेलामा गर्जेर हुन्छ। अब युवालाई पालो दिनु परेन, सिद्धियो क्या, date of expire, एक्सपायर हो क्या।
date expire भइसक्यो भने
अब के बेलले प्रधानमन्त्री बनाएर के गर्ने भने, बुढो गोरु कति बेर कुद्छ र जोत्दाखेरि आधी घन्टा मात्र हो क्या, बर त दिनभरि कुद्छ क्या, थाकिसक्यो।
थाकिसके, थाकिसके, बुढो गोरुले भिर खोज्छ भने त भिर खोज्दै हिँड्न लागिसके।
भिर खोज्छ, अब खोज्छ भिर,
शेरबहादुर देउवा हेर्नुहोस् अस्ति,
कामै छैन क्या यस्तो। अब यो बुढाखाडाको मलाई टिकट पनि नगराउनु, कामै छैन यो, कामै छैन यिनीहरूको।
हजुर
अब त युवाको जोस जाँगर छ, चाहिन्छ देशलाई युवा।
अझै केही वर्ष सुदन गुरुङ र बालेन शाह नै चाहिन्छ।
अहिले केही वर्ष त के हेर्नु न, 10-15 वर्ष ढुक्क हुँदा हुन्छ क्या प्रधानमन्त्रीको लागि, ढुक्क ढुङ्गाको अक्षर हो यो,
देश बनाउने भनेको अहिलेका युवाहरूले हुन्, बालेन शाहले हुन्, गृहमन्त्री सुदन गुरुङले नै हुन्।
युवाले बनाउने हो देश। अब को हुन्छ त्यहाँभन्दा विकल्प को छ?
केही व्यक्तिहरूले त यसो पनि भन्छन्, रवि लामिछानेलाई यति बेला उकासिरहेका छन् बालेन शाह र रवि लामिछाने बिचको फाटो ल्याउनको लागि भन्ने खालको टिका टिप्पणी पनि छ।
जसले जे जे भने नि यो फाटो हुँदै हुँदैन, फाटो हुने भए पहिले सम्झौता हुँदै हुँदैन, फाटो हुँदैन यहाँ, काहीँ काहीँ काहीँबाट फाटो हुने अवस्था छैन, फाटो हुँदैन पनि। त्यसरी कसैले फाटो लिएर कसैले फाटो हुने यो अवस्था छैन पनि। देशलाई काम विकास चाहिएको हो, सत्मार्ग चाहिएको, सत् बाटो चाहिएको हो, अहिले भइरहेछ काम।
सामाजिक सुरक्षा चाहियो, न्याय चाहियो।
सामाजिक सबै कुरो न्याय हुन्छ क्या, बिस्तारो हुन्छ नि। यत्रो वर्ष त नभन, अस्ति चुनाव जित्ने बित्तिकै सबै हुँदैन नि त।
सिस्टममा जानु पर्यो, सिस्टममा ल्याउनु पर्यो, केही विधेयक होला पारित गर्नु पर्यो, नियम बनाउनु पर्यो, कानुन बनाउनु पर्यो। सिस्टममा लाँदै गर्दा गर्दै गर्दा सबै कुरो मिल्छ हजुर। कोही आत्तिएर हुँदैन, कोही भड्केर हुँदैन।
धेरै जनताहरूको
काँचो आत्मा भड्किन्छ नि हाम्रो विद्या अनुसार, एउटा काँचो आत्मा भड्किन्छ क्या, काँचो आत्मा भड्क्यो भन्छौँ हामी चाहिँ। त्यस्तै आत्मा भड्केर हुँदैन क्या, यो त काँचो आत्मा भड्क्यो, यो प्रतिपक्ष आत्मा भड्केको हो त, केही पनि गर्नेवाला छैन क्या। अब मेरो विद्या अनुसार, हाम्रो तन्त्र मन्त्र विद्या अनुसार चाहिँ यो के हो भने नि, त्यही पनि 3 वर्षको बालिका, यसलाई दुधे बालिका भनिन्छ, बाला कन्या भनिन्छ यसलाई।
सार चाहिँ के हुन्छ गुरु?
यस्तो आत्मा भड्किन्छ। यो भड्केर कसैलाई पिर्ने हुन्छ, कुनै चाहिँ भड्केर कुनै देवीको स्वरूप लिन्छ कसैले। अब यो चाहिँ कुन अवस्थामा उसको मृत्यु भयो, तिथि मिति बार अनुसारका आत्माहरू चल्ने हुन्छन्। अब कुनै चाहिँ भड्किन्छ, अब सबैलाई दुःख दिने हुन्छ। कुनै भड्केर कोही मार्फत चाहिँ उत्पत्ति भएर कुनै देवीको शरणमा देवीको नामकरण गर्छ, यसले भड्किन्छ आत्मा।
कति व्यक्तिहरूले त के पनि गरेका छन् भने अब यो लासमाथि नै राजनीति गरेर चाहिँ सरकार ढाल्नु पर्यो भन्ने खालको अभिव्यक्ति दिएर पनि हैन धरना नारा जुलुस पनि गरिरहेको देख्न सकिन्छ गुरु, हैन?
अहिले त राजनीतिक त नि लासमै राजनीतिक, धर्ममै राजनीतिक, जेसुकैमा राजनीति क्या, सुकुम्बासीमा राजनीति, ग्यासमा राजनीति, जे जेमा गरे पनि केही हुनेवाला छैन, काहीँ केही हलिनेवाला छैन कि।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
जेमा राजनीति गर्ने केही पनि हलिँदैन, हलिनेवालै छैन केही,
दुई तिहाईको सरकार डगमगाउँदैन,
केही हलिँदै हलिँदैन। जति तिहाईको एकै तिहाईको भए पनि दुई तिहाईको भए पनि केही हलिँदैन। काम गर्ने गरिरहेछ
जनताको चाहना अनुसारको सरकार छ जे होस्, हैन?
जनताले, चाहे अनुसारको सरकार छ, काम गर्ने गरिरहेछ, कामहरू अगाडि बढिरहेछन्, केही सहजता छ, हुँदैछ, केही सहजता छ, हामीले महसुस गरेकै छ।
बिस्तारा बिस्तारा हुँदैछ।
मेरो तान्त्रिक विषयमा नि केही महसुस गरेकै छु म, राम्रै छ त।
यो सरकार आएदेखि तपाईँको नै राम्रो भइरहेछ,
मैले राम्रै महसुस गरिरहेको छु, मेरै आफ्नै पेसामा पनि गरिरहेको छु म।
सुरक्षाको महसुस गरिरहनु भएको छ, हैन?
यही तान्त्रिक पेसामा पनि योभन्दा पहिले अलिकति थ्रेटै थियो क्या, एउटा कुनै अर्को मान्छे आएर त हामीलाई पनि केही भन्छ, कसैले आएर धम्काउने, क्रिस्चियनले आएर धम्काउने गर्थ्यो, केहीले भन्थ्यो, खै भन्दैन, अहिले आएर केही पनि भन्दैन। केही महसुस चाहिँ मलाई भएको छ, सुरक्षा केही छ भन्ने मलाई थाहा छ, महसुस
जे होस् यो देशको नागरिकहरूलाई म सुरक्षित छु है भन्ने खालको आभास चाहिँ भएको छ
छु भन्ने केही महसुस मलाई हामीलाई भएको छ हजुर। यो चाहिँ
गुरु। अब तपाईँकै यो तन्त्र तान्त्रिक विधितिर होइन, तान्त्रिक ज्ञानतिर जाउँ हामी, होइन?
हजुर
यो पछिल्लो समयमा गुरु तपाईँले पनि यहाँ तपाईँको यो आसनमा हेर्दाखेरि होइन केही फोटोहरू पनि देखिन्छ। के हो गुरु यो फोटोबाट पनि मोहनी लाउने भन्ने कुरा योभन्दा अगाडि पनि तपाईँ हामी कुरा गर्दाखेरि फोटोबाट पनि लाग्न त लाग्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो, होइन? अब चाहिँ अलिकता फोटोबाट बढी काम गर्न थाल्नुभयो क्या गुरु?
होइन, यो पुरा फोटैबाट धेरैजसो 100मा 95% मोहनीको काममै फोटोबाट हुन्छ, मान्छे आउन सम्भवै हुँदैन नि। जर्मन, जापान, हङकङ, बेलायत देशहरूमा, बाहिरका देशहरूमा मान्छेहरूले फोटै पठाएको हुन्छन् क्या, फोटैबाट लगाइदिने गरेको छ, फोटैबाट लाउने हो।
कतिको सक्सेस भइरहेछ गुरु अहिलेसम्ममा तपाईँले गरेका कामहरू, तपाईँले गरेका मोहनीहरू?
100मा 97% सक्सेस, 97 सक्सेस।
97%।
3% चाहिँ कामहरू भइरहेको छैनन्। अब भइरहेको छैन भने त्यो के मिल्दैन, न तिथि मिल्दैन कि उनीहरूको डेट मिल्दैन कि, त्यो कुरा नि अनुसन्धान गर्दैछु म। 3% चाहिँ मिलेकै छैन, 97 सक्सेसै छ, 97 सक्सेस छ।
97% चाहिँ सक्सेस छ। के छ गुरु अब तपाईँले होइन ठ्याक्कै भन्नुपर्दाखेरि म यो चाहिँ बिरामीहरूलाई यस्तो यस्तो व्यथाहरूलाई चाहिँ म होइन ग्यारेन्टीको साथ म उपचार गर्न सक्छु भन्ने खालको चाहिँ कुन कुन चाहिँ व्यथाको उपचार चाहिँ तपाईँले ग्यारेन्टी दिएर गर्न सक्नुहुन्छ?
मैले उपचार यहाँ गर्ने ग्यारेन्टी 100मा 100 लिएर गर्ने भनेको काम्ने, बरबराउने, लड्ने, दाँत झ्याप्पा बान्ने, हातखुट्टा फ्याल्ने, डाक्टरले उपचार गर्दा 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 केही पत्तो नहालेर चाहिँ बसेको पन्था रोगी, हातखुट्टाहरू कुचो भएको, त्यस्तो उपचार चाहिँ म ग्यारेन्टी। अनि मोहनी ग्यारेन्टी, फेरि मोहनी तन्त्र मन्त्रमा पुरा सबै काम चाहिँ ग्यारेन्टी लिएर गर्छु म।
मोहनी पनि ग्यारेन्टी,
हुँदैन भने एक टाइमदेखि दुई टाइम मेरोमा आउनु पर्दैन मान्छे, एकचोटि हेरेर फर्काइदिन्छु म, मान्छे आउनु पर्दैन दोबारा।
यो मेरो दोष होइन,
मेरो दोष केही पनि छैन, आउँछ जोखाना हेर्न, मैले हुन्छ भने फेरि गर्छु म, हुँदैन भने भयो हजुर भन्दै हात जोडेर पठाउँछु म।
तपाईँ नआउनु होला भन्दिनँ,
पर्दै पर्दैन यहाँ किन आउनु हुँदैन भने अन्त जाने अथवा घरै बस्ने हो, कामै होइन, दोहोऱ्याउनै पर्दैन, आइराख्नुपर्छ, यहाँ हेर्नुपर्छ भन्ने होइन क्या।
तपाईँबाट हुने कामै होइन,
तन्त्र मन्त्र यन्त्र साधनामा कहिले पनि खेलाइची गर्नु हुँदैन, जाने राम्रै हो, नजाने खराब चिज हो यो। र हुन्छ भने बोलाउने, हुँदैन भने नबोलाउने।
अरूलाई अल्मल्याएर काम छैन।
किन अल्मलाउनु दिनको 100 रुपियाँ मलाई किन दिइराख्नु यहाँ?
एकचोटि जोखाना हेर्नु त 100 रुपियाँ राख्छ नि, त्यो किन राखिराख्नु, फेरि पर्दैन राख्नु।
गाडी भाडा हुन्छ 100 रुपियाँ त।
गाडी भाडा उनीहरूलाई खर्च हुन्छ, एकचोटि हुन्छ भने आउनुहोस्, हुँदैन भने नआउनुहोस् है हजुर, पर्दैन।
ठ्याक्कै तपाईँले यो तन्त्र विद्या होइन जुन तपाईँले हासिल गरेर चाहिँ होइन यसरी झारफुकको काम गरिरहनु भएको चाहिँ कति समय भयो गुरु?
यो त लामो समय भयो हजुर, मैले यो तन्त्र विद्या काम गरेको थुप्रै लामै समय भइसक्यो नि, कपालै फुलिसक्यो, बुढो हुन लागिसक्यो, बच्चैदेखि गरेको थुप्रै भइसक्यो।
बच्चैदेखि भन्नाले कति वर्ष उमेरदेखि गुरु?
बच्चै अब देउता बच्चैदेखि आएको, 7 वर्षको झाँक्री म भनेपछि मैले 12-13 वर्षदेखि नै स्टार्ट हो। अब कता कता हिँडिन्छ, अब यस्तो पेसा गरेको भयो 15-16 वर्ष हुन लागिसक्यो, बढी हुन लागिसक्यो, अझ अझ बढी।
16 वर्ष भइसक्यो। 16 वर्षसम्म धेरै बिरामीलाई निको बनाउनु भएको छ।
अहिलेसम्म मैले उपचार गरेको फेल खाएको छैन।
यो 16 वर्षको दौडानमा गुरु अहिलेसम्म त्यस्तो कुनै छेड छ तपाईँको, जस्तो कि अलिकता डरमर्दो त्यस्तो काहीँ छ गुरु?
डरमर्दो एउटा चाहिँ यस्तो विषयमा चाहिँ के छ भन्नुहुन्छ भने डरमर्दै भन्दा पनि नि यो पाँचखालतिर हो अथवा मेलाम्ची, यो दुईवटा एरिया कुन चाहिँ हो, एकजना चाहिँ एपिएफ सशस्त्र बहिनी चाहिँ जागिर खाने क्रम हो अथवा ड्युटीको क्रम के हो, अब चाहिँ बेहोस अवस्थामा ढल्नु भएको रहेछ उहाँ, केटी मान्छे।
हजुर।
त्यतिखेर उहाँ जवानै हुनुहुन्थ्यो के हो अहिले म अहिले चाहिँ उहाँ सही हुनुभएको छ है। उहाँ ढल्दाखेरि अब हस्पिटलतिर कता कता लगे, अब केही पत्तो के नलागो, अब के के भयो कति समय गरे, त्यसपछि म भाटामा लिएर आउनुभएको थियो ट्याक्सीमा। ट्याक्सीमा ल्याएर चाहिँ अब गोली बोकेर आएको थिएँ एपिएफहरू होइन। मैले उपचार गर्दा गर्दै म चाहिँ फर्लक्कै बेहोस हुनुभएको थियो क्या, फर्लक्कै बेहोस हुनुभएको थियो, बेहोस हुनुभएको थियो होइन। बेहोस भइसके पछाडि मलाई चाहिँ गोली ताकेको थियो क्या त्यतिखेर, बन्दुक ताकेको थियो क्या, गोली ताकेको थियो क्या। अब उपचार गर्दा गर्दै बेहोस चाहिँ अलि लामै समय हुनुभएको थियो क्या उहाँ। फुक्ने क्रममा उहाँ चाहिँ लाटो जङ्गल थियो उसलाई चाहिँ होइन, वनदेवी थियो। अनि म झाँक्री एक्लै थिएँ, उनीहरूका एपिएफहरू टन्नै थिए, बुठै लाएर आएको थिएँ भित्र होइन। अनि मैले उहाँलाई के भनेको थिएँ भने यो गोली सोली देखाउने काम होइन, मेरो काम हो यो उपचार गर्ने, म मर्न तयार छु, तर यो 7 दिन लाएर पनि बिरामी उठाइदिएर जाति पारेर पठाउँछु भनेर मैले ग्यारेन्टीलाई उपचार गरेको थिएँ क्या। त्यतिखेर चाहिँ त्यसको कहाँ बिरामी त बेहोस थियो, उसलाई भ्यानमा लिएर आउने, अब बिरामी त बेहोस भयो, म सासै फेरेको थिएन बिरामीले, एकहोरो भएको थियो क्या अन्तिम क्षण चाहिँ बिरामीको।
बन्दुक ताके चाहिँ बिरामीले के गुरु?
अब मरो मारो भनेर गोली ताकेको मलाई एपिएफले, सशस्त्र हो त्यो चाहिँ फेरि क्या। अनि उपचार गरेर होस आएपछि भ्यानमा हालेर लगेपछि 3 दिनमा बिरामी जाति बचाएर ती बहिनीले चाहिँ मलाई एउटा रामनवमी लिएर आइथिन् एउटा लड्डु खुवाउनलाई। लड्डु खुवाइसकेपछि अहिले चाहिँ चितवनतिर कता छिन्, सायद तिनको नाम आशिका के हो होइन, ती चाहिँ राउत हुन् होइन। एपिएफ अहिले 100को दर्जा छ। त्यो चाहिँ एकदमै मलाई डर लागेको थियो कि त्यतिखेर, अब गोली ताकेको छ यसरी, बिरामी बेहोस अवस्थामा छ होइन। अनि
न तपाईँलाई पड्काउने पो हो कि भन्ने टाइपको डर।
अब बिरामी अलिअलि त बोल्दै थियो, मैले फुक्दा फुक्दै बेहोस भयो क्या। अब लाटो जङ्गली हो त्यो त, जब जङ्गली चलाएर ल्याएपछि बेहोस त बेहोस हुने नै हो त्यो।
यो जङ्गली भने चाहिँ के हो गुरु?
जङ्गली भने बन्दी भयो, यसले प्यारालाइसिस गर्छ, लाटो पर्छ, बौलाउने, तिथार्ने, झिझी हुने, कसैलाई देउतै आए जस्तो गर्छ, त्यो देउता हो क्या यो। यो देउतै ढ्याङ्ग्रोमालाई बजाउँछ, यो देउता उत्पत्ति भएर जाने नजाने बिग्रिन्छ क्या, यो डिप्रेसनतिर लान्छ यसले क्या। त्यस्तो खालको देउता उसलाई त्यसैले छोड्छ कता जङ्गलतिर ड्युटीतिर होइन। अनि अलिअलि हाँउ गरेको अब चपर गर्ने क्रममा प्यारलाकै लडाएर बेहोसै भयो नि क्या। त्यो बेला त गोली नै ताको भने मलाई त। अनि त्यो चाहिँ अलिक डर लागेको थियो, त्यहाँदेखि त डराउँदिनँ। अलि चौकीतिर पनि यस्ता क्याम्पहरूमा गएर नि उपचार गर्छु म, त्यस्तो डर केही छैन अहिले, केही डर लाग्दैन
डर लाग्दैन गुरु? जस्तो कि अब तपाईँहरू होइन यो तान्त्रिक धामी झाँक्रीहरू होइन यसो धेरै जसो खोलाको किनारतिर होइन, घाटतिर होइन, जङ्गलतिर अलिकति डरलाग्दो ठाउँहरूमा पनि तपाईँहरू गइरहनुहुन्छ होइन। अहिलेसम्म तपाईँको जीवनमा प्रत्यक्ष रूपमा भनिन्छ नि भूत प्रेत भनिन्छ नि, त्यस्तोसँग आम्ने सामने त्यस्तो भएको छ कि छैन गुरु?
होइन। आम्ने सामने त प्रत्यक्ष भन्दा नि म हिजो होइन अस्ति बेलुका मसान घाटमै गएको, प्रत्यक्ष नै हुन्छ क्या, दोहोरो सम्वाद हुन्छ मसानसँग, नभए कसरी बुझाउने त त्यसलाई।
ए भूतसँग दोहोरो कुरै हुन्छ
मान्छे जस्तै हिँड्छ त भूत, अघि पछि नै हिँड्छ नि, मसान त अघि पछि लाएर हिँडाउनु पऱ्यो नि।
गुरु? त्यो चाहिँ जस्तो कि हाम्रो आँखाले पनि देखिन्छ कि तपाईँहरूको आँखाले मात्र देख्नुहुन्छ?
अनि देखिन्छ, हेर्न जानुहुन्छ भने म देखाइदिन्छु मसान।
ए भूतै देखिन्छ,
हेर्न जानुहुन्छ भने मसँग खोला हिँड्नु न, म प्रत्यक्ष देखाइदिन्छु त मसान, दोहोरो सम्वादै हुन्छ नि, दोहोरो कुरै हुन्छ।
तपाईँसँग कुराकानी हुन्छ।
कुनै बेला मेरो साथी आए बेला कोही बेला तपाईँलाई भेटाइदिनु, ल प्रत्यक्ष दर्शनै गराइदिएछु मसानको क्या। कस्तो हेर्ने, कुन मसान हेर्ने क्या, एक्लै हेर्ने कि वीर हेर्ने कि कालो हेर्ने कि सुके मसान हेर्ने कि किचकन्ने हेर्ने कि मिचकन्ने हेर्ने कि, प्रत्यक्ष संवादै हुन्छ क्या। नभए त त्यसलाई कसरी पूजा गर्ने त, के खान्छ कसरी जान्ने त म।
कस्तो तपाईँहरूले चाहिँ जस्तो कि उसँग कुराकानी गर्दाखेरि चाहिँ होइन तपाईँले अलिकति तर्साएको जसरी गर्नुहुन्छ कि अथवा चाहिँ साथीभाइ जस्तै
तर्साउने होइन, राम्रै कुरा हुन्छ नि साथीभाइ, राम्रै कुरा कहाँ तर्साउनु, तर्सायो भने त मान्दै मानेन नि।
हाई हेलो के छ कसो छ नै हुन्छ?
के हो, के खाने, कसो गर्ने, कसो गर्छस्, के हो यो भनेर उसलाई सोध्ने कुरा हुन्छ नि। साधारण मसानको मसान बुझाउनु बेला त खोलामा गएर गर्ने, घाटामा गएर गर्नु पर्यो नि। मान्छे पोलेमाथि गएर गर्नु पर्यो त मसान त।
डर लाग्दैन गुरु तपाईँले यसो भन्दै गर्दाखेरि?
डराउने भए तन्त्र मन्त्र म साधना लिँदै लिन्न नि, मलाई किन देउता आयो त डराउने भए? आउँदै आउँदैन नि देउता। सबैसँग जुझ्छु म, सबैसँग सामना गर्न सक्छु भनेर मलाई अदृश्य शक्ति आएको हो नि त। डराउने भए त मलाई केही आउँदै आउँदैन नि।
तपाईँमाथि चाहिँ कुनै खतरा हुँदैन त्यस्तो गर्दाखेरि, प्रत्यक्ष भेट हुँदाखेरि?
मलाई अहिलेसम्म केहीको खतरा छैन। मलाई आएर मलाई खान्छ कि भन्ने तपाईँले भन्नुभयो होइन, मलाई खाँदैन क्या उसले।
हो,
मलाई किन खान्छ? मलाई चाहिने शक्ति मसँग छ र त म घाटामा जान्छु नि, मलाई केही पनि आउँदैन क्या। म दोहोरो संवाद गर्छु, सर्लक्क मसान देखाइदिन्छु म। बाटो चाहिँ अलग पारिदिन्छ नि, फेरि बाटोलाई भिर, भिरलाई बाटो बनाइदिन्छ मसानले। फेरि यो चाहिँ बनाउँछ नि मसानले हिँड्दा हिँड्दै, त्यो चिन्नु पऱ्यो।
हिँड्दा हिँड्दै त्यो आफैले चिन्न सक्नु पर्यो।
बाटोलाई भिर, भिरलाई बाटो चाहिँ बनाउँछ मसानले, फेरि त्यो बनाइदिन्छ, बनाउँछ।
तपाईँलाई पनि त्यस्तो बनाइदिएछ।
त्यो त चिन्नुपर्छ आफूले। त्यही भएर त एकान्ततिर काहीँ जङ्गलतिर गाडीहरू एक्सिडेन्ट हुने कारण त्यही हो नि।
ए
सिधैसम्म बाटोमा फङ्ग गाडी तल खेतातिर जाने कारण त्यही हो। मसानले गराउँछ त्यो बाटोलाई भिर, भिरलाई बाटो बनाउँछ, घरलाई गोठ, गोठलाई घर बनाउँछ। फेरि त्यो चाहिँ सक्नुपर्छ, आफ्नो शक्ति हुनु पर्यो,
त्यसको मतलब जस्तो घरमा हिँड्ने मान्छे गोठतिर पुर्याइदिन्छ।
पुऱ्याउँछ। त्यसको त आफू चिन्ने शक्ति हुनु परेन। शक्ति भन भने त काम पुग्यो त।
तपाईँलाई चाहिँ त्यस्तो कहिलेकाहीँ बनाएको छैन गुरु?
मलाई त्यस्तो केही छैन, तर कोही मेरो सर्कलका साथीहरूले त्यस्तो गरेछ,
लरबराउन चाहिँ खोज्छ।
लरबर आयो, मलाई गरेको छैन अहिलेसम्म। मलाई त केही गरेकै छैन, गर्दैन पनि। म त्यसलाई चलाउन सक्छु, मलाई त्यसले केही गर्दैन। यो चाहिँ ढुक्क छु म, ढुक्क छु म।
तपाईँ मसानभन्दा डेन्जर हुनुहुन्छ भनेपछि
त्योभन्दा डेन्जर त म देउता चलाउँछु, के को त्यो डेन्जर? म पृथ्वी उल्टापाल्टा पार्ने देउता चलाउँछु, म पृथ्वीलाई कम्पा ल्याउने देउता चलाउँछु, अनि म किन डराउँछु?
त्यसलाई नचाहिदिनुहुन्छ, दिनुहुन्छ।
कम्पा ल्याउँछ पृथ्वी, थरथर कमाएर ल्याउँछ देउताले। चाहे भने मैले चलाएँ भने देउता चलाएर आउँदा कम्पा आउनु पऱ्यो कि पृथ्वीको पटटट हल्लिएर आउँछ क्या देउता चलाउँदाखेरि।
पृथ्वी पुरै हल्लिन्छ।
त्यो देउता हो क्या।
त्यति समस्यामा त तपाईँसँग छ,
त्यो तामाङको बिहामा बजाउँदा डम्फु नाचेर नाचे जसरी बजाउने होइन क्या। देउता चलाउँदा थान आसान लिएर ढ्याङ्ग्रो लिएर चलाउने हो क्या, त्यसलाई देउता चलाएको भनिन्छ। म बारम्बार भनिरहेको छु त, हो भने बसौँ न कम्पिटिसनमा, जुधाउँ न मन्त्र भनिरहेको छु त प्रभु, म जुधाउँ न मन्त्र होइन भने
जस्तै मै हुँ भन्ने छ नि तपाईँ गर्न सक्नुहुन्छ,
जुधाउन मन्त्र कि उसले मलाई हानबान हान्न मार्दा नि हुन्छ भनिरहेको छु। नाम थर गोत्रै दिइरहेको छु त, म जन्ममिति दिन्छु त, हाने पनि न शक्ति भिडाम त भनिरहेको छु म।
च्यालेन्ज गर्नुहुन्छ झाँक्रीहरूसँग,
कतिवटाको मिडियामा भनिरहेको छु त, अब त्यहाँभन्दा के भन्नु? खैले अहिलेसम्म भिडाम भनेर कोही आएको छैन, भिडाम न।
त्यस्तो शक्ति छ तपाईँसँग।
नभए मसँग केही तन्त्र मन्त्र म भिडाउँदिनँ, कोहीसँग भिडाउँछु भन्दै भन्दै त्यही पनि घरभित्र बन्द कोठामा होइन, टुडी खेल क्या ठुलो चौरामा बसेर भिडाम न मन्त्र, बारम्बार च्यालेन्ज दिइरहेको छु त म।
वरिपरि हेर्ने मान्छे पनि राखेर
टुडी खेलमा हुँदैन त हेर्ने, उसै त नेपालमा बेरोजगार छन् जनताहरू, शक्ति जोताउने भनेको त करोड होला त, त्यही पनि च्यालेन्ज गरिरहेको छु नि म।
कसैले आँट गरे छैन।
म परिपक्व छु, मैले कसैलाई केही गरेको छैन, म राम्रै देउता चलाउँछु, म किन डराउँछु? त्यही भएर म निर्धक्क बोलिरहेको छु क्या, म निर्धक्क बोलिरहेको छु नि।
गुरु अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर छौँ होइन?
हजुर,
अन्तिममा के छ गुरु तपाईँले भन्नुपर्ने?
अन्तिममा के छ भने खासै त्यस्तो पनि छैन। हजुरलाई कुनै समस्या छ भने, काम्ने चप्ने बराबर नै कुनै समस्यामा हुनुहुन्छ भने, अब सेवा लिन चाहनुहुन्छ भने आउनु, जानेसम्मको उपचार म गरिदिन्छु। मेरो भनाइ त्यही हो है।
हजुरको आफ्नो नम्बर पनि हजुरकै मुखबाट।
मेरो नम्बर चाहिँ 98 4 6 3 9 0 मेरो नम्बर।
हजुर, लोकेसन पनि भनिदिनुहोस् गुरु।
अब लोकेसन कपन खरीबोट। अब सन्चो बिसन्चोलाई मलाई फोन गर्नु पर्दैन कसैले पनि है। धेरै चाहिँ सन्चो बिसन्चो के छ के भन्छन् त्यसैमा फोन आउँछ क्या।
हजुर,
बिरामी साह्रो गरेर अप्ठ्यारो पर्दा राति 12, 1, 2 बजी जतिखेर फोन गर्दा नि हुन्छ मलाई। र सन्चै बिसन्चै बुझ्नलाई मात्रै चाहिँ फोन नगर्दा हुन्छ। फेरि
24 घन्टा जस तयार हुनुहुन्छ।
सेवा दिन तयार छु म, तर अब बुझ्नै पर्यो अब के हो भन्ने विषयमा चाहिँ मलाई फोन गर्नु परेन। सेवा लिन चाहनुहुन्छ, इमर्जेन्सी छ भने सेवा दिन तयार छु म।
यदि कोही मान्छे चाहेर पनि आउन नसकिने, जस्तो कि विदेशतिर हुनुहुन्छ भने चाहिँ
अनलाइन सेवा पनि दिन्छु म,
अनलाइनबाट पनि।
दिइरहेको छु, भइरहेको पनि छ, दिन्छु पनि।
हस् गुरु, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
जय शम्भु, हर हर महादेव।